गाइज, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र आज फेरि नयाँ एउटा भ्लग बनाएको छु, हेरिदिनु होला गाइज र कमेन्ट सब्सक्राइब लाइक पनि गरिदिनु होला भन्दै भिडियो बनाउँदैछु, हेर्नु होला। आज छुट्टीको दिन, यसो बोरिङ भएको दिन भएको भएर अनि सो तपाईँहरूलाई पनि एउटा भिडियो बनाएर भ्लगमा हालौँ भन्ने इच्छा हो। अनि हाल कतारदेखिबाट हो जति पनि चिन्नुहुने महानुभाव साथीहरू भाइहरू, प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो युट्युब च्यानलमा गएर, मेरो युट्युबको च्यानल नाम छ @Suraj Pokharel 152 है साथीहरू। गाइज सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल। हेर्नु यस्तो छ अर्जेन्टिना क्याम्प, तपाईँहरूको सामुने भिडियो ल्याएको छु, देखाउँदैछु। यो चाहिँ A7, यो चाहिँ हाम्रो क्याम्प हो, यो चाहिँ सेक्युरिटी क्याम्प हो हाम्रो कम्पनीको। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु होला यहाँको दृश्यहरू कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस्, अझै म बनाउनेछु। अनि साथीहरू सबैजनाले त हेर्नुहुन्छ होला, तर लाइक कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। यस्तै छ, यस्तै पनि गइरहेछ कतारमा समय। अनि अब सबैजना आरामै हुनुहुन्छ होला। आफ्नो राम्रोसँग ख्याल राख्नु, घर परिवारलाई सम्झिनु र साथीभाइलाई पनि टाइम दिनु र आफूलाई कहिले पनि चिन्ता नलिनु होला। चिन्ताले केही पनि हुँदैन, सधैँ राम्रो ख्याल राख्नुहोस्, आफूलाई आफ्नो शरीरप्रति माया गर्नुहोस्, नराम्रो कामहरू नगर्नु होला भन्दै हेर्नु है साथीहरू। यस्तो छ यहाँको भिडियोहरू देखाउँदैछु। क्याम्प ठुलो छ क्या, तपाईँलाई मेरो यहीँको मात्रै भिडियो आउँछ होइन, तर यहीँको भिडियो पनि तपाईँलाई अब एकै जस्तो लाग्छ होला, तर यो ठाउँ ठाउँको चेन्ज हुन्छ क्या, तर बिल्डिङ चाहिँ एउटै छ। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ यो एउटै देख्न सक्छ होइन। यो चाहिँ प्रिय ठाउँ हो, यो मस्जिद हो, हेर्नुहोस् होइन, मस्जिद हो, मस्जिद देखाउँछु है। यस्तो छ मस्जिद, पूजा गर्ने ठाउँ राम्रो छ। अनि नेपालतिर सबैजना आरामै हुनुहुन्छ होला, जति पनि चिन्ने जाने साथीभाइहरू आफ्नो ख्याल राख्नु। आज म तपाईँहरूलाई देखाउँदैछु अर्जेन्टिनाका क्याम्पको भ्लगहरू। यस्तो छ, के गर्ने, रातिको समय छ, क्या मजा हुन्छ क्या रातिको समयमा आनन्द घुम्नलाई होइन। एक्लै छु, टाइम पास गर्दैछु। हेर्नु है साथीहरू, गार्डनहरू दामी छ, यस्तो हेर्दा पनि राम्रो लाग्छ क्या, आफूलाई पनि मन आनन्द हुन्छ। अनि म चाहिँ साउथ बजारतिर भिजिट हुँदैछु। अनि म यो चाहिँ अर्जेन्टिना क्याम्प भएको हेर्दै देखाउँछु तपाईँहरूलाई, म जाँदैछु। कतारमा यस्तै छ, अब के गर्ने, अलिकति यतिखेरको समयमा डर त छ, तपाईँहरूलाई सबैलाई थाहा छ। हेर्नु साथी, उहाँदेखिबाट आएको म हिँड्दैछु गर्दैछु। जस हेर्नु होला, तपाईँहरू नेपालमा बस्दाखेरि पनि कतिपय यहीँ बस्नु पनि भएको थियो होला, नेपाल जानुभएको होला। र नेपाली हेर्नु कतारको यस्तो छ बिल्डिङ। अब यहाँ चाहिँ रोड आयो, हामी चाहिँ यहाँबाट, म चाहिँ यताबाट यस्तरी जाने हो। यो चाहिँ गेट हो, गेट छ, यहाँ गाडीहरू छ होइन। यो सबै हेर्नु नजाराहरू यहाँको कति ठुलो छ क्या क्यामै, हेर्नु न, मजाको छ कि आनन्द। आज मौसम पनि दामी छ, चट्ट लाएर भिडियो बनाउँदैछु। ट्याक्सीवालाले पनि जाने हो भनेर सोध्छ, हरन मार्ने अरे। क्याम्पसबाट बोरिङबाट हुन्छ क्या, हट्छ क्या, त्यही भएर साथीहरू तपाईँहरूलाई साउथ बजारको मार्केट देखाउँछु, तर त्यहाँ चाहिँ अलिकति एलाउड छैन। भन्नुहोस् न, लेडिजहरूको लागि यताउता लेडिजहरू नै आउँछ कि, तपाईँको अरबीहरूको लागि अलिकति खिच्नलाई गाह्रो हुन्छ त्यहाँ। त्यस अगाडि आएपछि म देखाउँछु, अलिअलि देखाइदिन्छु तपाईँहरूलाई। यता चाहिँ अलि लाइटको कमी भएको भएर अलि भिडियो चाहिँ राम्रो आएन होला, माइन्ड चाहिँ नगर्नु त्यही साथीहरू। अनि अब नेपालमा त अब केपी बाला पनि समातेर लग्यो भन्ने समाचार न्युज आएको छ। अब जे भए पनि जस्तो भए पनि होइन, मेरो विचारको मेरो धारणाको कुराहरू राख्नु लागेको भने चाहिँ अब गल्ती गरेपछि त सजाय त भोग्नु परिगयो नि होइन। हामीले नि गल्ती गर्छ भने त हामीले सजाय त भोग्नुपर्छ, अनि जसले गल्ती गर्छ त्यसले सजाय त भोग्नु परिगयो, नभोगेर नि भएन। यो चाहिँ क्याम्प हो, यो गेट हो होइन। अनि यहाँ चाहिँ सेक्युरिटी छ, यो हाम्रो कम्पनीको सेक्युरिटी हो। अनि ड्युटीमा छ, आनन्दले मोबाइल हेर्दै ड्युटी गर्दैछ। यस्तै छ ड्युटीमा, उसले पनि हेरिदिइरहेछ ओलीको बारेको, पुरै नेपालको घटनाको बारेमा हेरिरहेछ। अनि यो चाहिँ हेर्नु है, म तपाईँलाई देखाउँछु। यो क्याम्पको नाम चाहिँ मेन यस्तो छ गेट यहाँको, अर्जेन्टिना क्याम्प भनेर चिनिन्छ है। अनि यो चाहिँ मेन रोड हो, रोड साइड हो, रोड साइड छ। अनि यहाँबाट चाहिँ क्याम्प सकियो के, अब हाइवे आयो होइन, हाइवे रोडहरू के यिनीहरू सबै हाइवे रोड छ। अनि मान्छेहरू कतिपय सपिङ गर्न आउँदैन, तपाईँलाई खानेकुराहरूदेखिबाट भेजिटेबल मार्केट सबै भनौँ न सबै चिज पाइन्छ। अब आफूलाई चाहिएको चिजहरू। अनि प्रायः जसो चाहिँ कतारीहरू यता आउनुहुन्छ।
संडे है या सैटरडे?
यस्तै छ गाइस, हेर्नुहोस्। म अब रोडतिर आएँ, हाइवे रोडतिर देखाउँदैछु, हेर्नु कतारको दृश्य। राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस्, फलो गरिदिनुहोस्। अनि अझै राम्रो राम्रो भ्लगहरू ल्याउन सकौँ। भर्खर मैले स्टार्ट गरेको छु, अनि अलिकति बोल्न चाहिँ गाह्रो भइरहेछ। अब गर्दा गर्दा सिक्ने त हो नि, गर्ने त हो नि। कस्तो राम्रो छ क्या बाटोमा बिरुवाहरू छ होइन, आनन्दले गार्डनहरू छ। अनि यता हाइवे भइगयो, यता हाइवे भयो, यता चाहिँ हामी मान्छेहरू हिँड्ने हो, सबै घुम्न आउने, यताउता एक्सर्साइज होइन, रनिङ सबै गरिराख्नुहुन्छ। जाँदैछु म पनि अब मार्केटतिर यसो घुमेर। अनि मार्केटतिर घुम्ने पर्यो गाइज। अब रुममा पनि कति सुत्ने होइन, कति बस्ने, अनि यसो टाइम पास पनि हुन्छ, अनि मुड फ्रेस पनि हुन्छ नि त। कति गऱ्यो भने रुममा बसेर कति बस्ने के, रुममा मात्रै सुत्ने, कति झ्याउ लाएर आउने, त्यही भएर अनि फ्रेस पनि हुन्छ, अनि आफ्नो मेमोरी पनि हुन्छ क्या। यो अब युट्युबमा राखेपछि होइन, भोलि यस्तो यस्तो थियो भनेर देख्योस् हुन्छ नि त, आफूलाई हेर्न मिल्ने कुराहरू। यस्तो आयो क्या छ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ अब बाटो हाइवे आयो। यहाँ चाहिँ केयर गर्नुपर्छ, केयर गरेन भने त फेरि गाडी आउँछ, गाडीले फेरि धुममा हानिदियो भने त बर्बाद हुन्छ साथीहरू। राउन्ड बोट आयो, राउन्ड बोट यस्तो छ है साथीहरू, हेर्नुहोस् यस्तो छ हाइवे रोड। अनि यो चाहिँ राउन्ड बोट हो साथीहरू, राम्रो छ जोस। अनि कस्तो ठुलो गार्डन छ क्या, अहिले यहीँ बसेर एक्सर्साइज गर्नु पऱ्यो भने यहीँ आउँदा नि हुन्छ कि सबैजना। यस्तो हेर्नु है साथीहरू, यस्तो छ। यो चाहिँ राउन्ड बोर्ड भयो क्या होइन, तपाईँको अब गाडीहरू आइरहेको छ, कस्तो दामी बनाएको हेर्नु न, कस्तो ठुलो चौर छ। अनि यहीँबाट चाहिँ जाने हो मार्केट, मार्केट जाने बाटो यही हो। हेर्नु देखाउँछु म तपाईँलाई। हो यो देख्नुभएको चाहिँ मार्केट लाइन हो क्या। अनि यहाँ एउटा दाइ चाहिँ पुरा फिजिकल गरिराख्नु भएको छ, एक्सर्साइज होइन। यस्तै छ गाइज, हजुरलाई के भन्नु, आनन्दको मौसम पनि आनन्द छ, चिसो चिसो होइन, चट्ट लाएर चिसो चिसो छ, आनन्द छ। अनि म पनि टक्क हिँडिरहेको छु, भ्लग बनाउँदै देखाउँदै तपाईँहरूलाई दृश्य कस्तो छ। अब खासै अब अहिले त कतारमा छु, अब त्यति टाइम मिल्दैन, जे होस् अब नेपाल जाने बेला पनि हुन लागेछ। अब नेपाल गएपछि चाहिँ आफ्नै नेपालको राम्रो राम्रो भिडियो तपाईँहरूको सामु ल्याउनेछु। र तर तपाईँहरूको माया चाहियो क्या साथी हो, गाइज हो, तपाईँको माया चाहियो क्या। ल यो हेर्नु, ट्र्याक्टर आयो साथी हो, सफा गर्ने ट्र्याक्टर कतारमा। यस्तै छ गाइज, बाटो छ क्या त्यहाँ, बाटो भनेर बाटो काट्नु पर्यो। हेर्नु नभए त ड्राममा हान्दियो भने त सकिगयो नि त लाइफै फेरि। त्यति चलपल छैन अहिले कतारमा चाहिँ, यस ठिकै छ भनौँ न। यहाँ चाहिँ यो मार्केट लाइन हो, भित्र चाहिँ होइन यस्तो छ। जाँदैछु जाँदैछु जाँदैछु, यस्तो छ बिरुवाहरू हेर्नुहोस्, हरियाली छ, चिसो चिसो हावा आएको छ, मन आनन्द छ, आनन्दले उडिरहेछ होइन। हेर्दैछु। जस जहाँ भए पनि एक्सर्साइज गर्न चाहिँ नभुल्नु, एक्सर्साइज भनेको चाहिन्छ शरीरलाई होइन। तपाईँको हेल्दी बन्नु छ भने चाहिँ फिजिकल तपाईँले दिनमा केही गर्न नसके पनि आधी घन्टा मात्रै निकाल्नु क्या टाइम, आधी घन्टा मात्रै निकाल्यो भने पनि बस क्या, केही गर्नु पर्दैन, आधी घन्टा हिँडिदिनु क्या, हिँडियो भने पनि पुग्छ क्या। तपाईँले त्यो दिनमा हिँडेको दिनमा र नहिँडेको दिनमा आफ्नो बडी आफैलाई तपाईँलाई थाहा हुन्छ क्या कति फरक हुन्छ भनेर। अनि पिपलको बोटहरू हो साथीहरू, यिनीहरू चाहिँ हिँड्दैछु। अनि म पनि अब गेटतिर आउन लागेँ। अनि तपाईँ सामु यहाँको भित्रको दृश्यहरू देखाउनेछु। तर लामो त लामो भइसक्यो भिडियो पनि हेर्नु यस्तो छ। साउथ बजार मार्केट कतारमा बस्नेहरूलाई सबैलाई थाहा छ यहाँको मार्केटको बारेमा होइन। त्यही हो, अब यसो टाइम पास पनि हुन्छ अनि राम्रो पनि हुन्छ होइन।
चाहिँ मार्केटको गेट भयो साथीहरू। मार्केटमा आयो तर अलिकति डर लाग्छ क्या, अब भिडियो अब अरबीहरू हुन्छ लेडिजहरू होइन, डर लाग्छ बनाउन। यस्तो छ होइन साउथ बजारको मार्केट हेर्नु साथीहरू, मार्केट। अब हेर्नु तपाईँलाई म देखाउँछु। तपाईँहरूलाई पहिला सुरुमा यहाँको गार्डन, फुल गार्डनमा लैजान्छु होइन। यहाँको गार्डन पुरै सामानहरू बेच्ने सामानहरू, कति राम्रो राम्रो फुलहरू छ क्या, यस्तो राम्रो छ हेर्नु है गाइस। धेरै नगरे पनि हेरिँदैछु। यस्तो छ गार्डनहरू हेर्नु साथीहरू, फुलहरू कतारमा कति राम्रो राम्रो फुलहरू छ। यस्तो फुल छ हेर्नु गाइस, कस्तो राम्रो छ क्या होइन, आनन्दले। यस्तो गार्डन छ हेर्नु त, कति आनन्द आउँछ कि। सबै यो बेच्ने हो कि उहाँहरूले सेल गर्ने हो। अनि यसरी राखेको छ। अब तपाईँलाई कुन मनपर्छ हेर्नु न, यो हाम्रो नेपालमा पनि हुन्छ नि यो कलरको फुलहरू, कस्तो राम्रो छ है, आनन्द छ, हेर्दै मजा लाग्छ। यस्तो छ, यस्तो छ। यहाँबाट भित्र हो, देखाउँदैछु हेर्नु, पुरै फुलहरू गार्डनहरू हेर्नुहोस्, गार्डन छ साथी हो। गार्डनभित्र छिरियो आनन्दले। यस्तो छ हेर्नुहोस्। भाइ साहब, भाई साहब आ सकता है? किधर से आप? थोड़ा वीडियो कर सकता है? इधर वीडियो कर सकता है?
वीडियो
हाँ, यूट्यूब में डालने का।
वीडियो देखते हैं।
हाँ, ये गार्डन का डालेगा इधर का, मुश्किल नहीं है ना? हाँ, यो हेर्नु सोधेको उसलाई चाहिँ। अनि आप किधर से भाई साहब? आप किधर से? बांग्लादेश से? थोड़ा बोल दीजिए ना।
कस्टमर आता है ना।
हाँ ल ठिकै छ। उसलाई चाहिँ अब कस्टमर आयो अरे, बोल्न गाह्रो भएछ। अब केही छैन, त्यो पनि नबोले पनि केही भएन, बोल्नै पर्छ भने। आँप हेर्नु साथीहरू, आँप देखाउँछु है तपाईँलाई। आँपको बोट हो क्या साथीहरू, आँप पनि फलेको छ कि सानो सानो। यहाँ हेर्नु है, देख्नुभयो आँप फलेको यो हो क्या आँप। कागती गाइस, लिम्बू निम्बु, निम्बु खाने हो, अमिलो। ल अब यहाँको फुलको दृश्यहरू त तपाईँलाई देखायो। यस्तो छ है, हेर्नुहोस् यस्तो छ, कति आनन्द क्या। अहिले आएर यता एउटा दुइटा फोटो टिकटक पनि बनाउँछु म, आनन्द छ। यो चाहिँ गार्डन भयो, गार्डन सेल गर्ने ठाउँ हो। मान्छेहरू आउँछ, फुलहरू किनेर लैजान्छ। यो चाहिँ मार्केट भयो हेर्नु। यहाँ जति पनि सामान चाहियो भने भिजिट गर्नुहोस्, सबै चिज पाइन्छ यहाँ। म हिँड्दैछु